मैले चाहिँ घरमा चाहिँ कसैलाई पनि भनेको छैन। यहाँनिर के अरू अरू घर जानेहरूको भिडियो देखेको थिएँ कि होइन, अनि चट्ट लाएर यो यसरी प्लेन देखाएको वाला यसरी भिडियो बनाएको हुन्थ्यो कि होइन, क्या एक्साइटेड लाग्थ्यो कि है। हामी चाहिँ कहिले पुग्ने होला त्यो दिन, कहिले आउने होला जस्तो लाग्थ्यो कि होइन त्यो बेलामा। हेलो गाइस, नमस्ते, अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. आजको भ्लग चाहिँ एकदमै ब्लग बास्टिङ हुनेवाला छ होइन। यो भ्लग चाहिँ मैले नसोचेको, तपाईँहरूले पनि नसोचेको नै हुनेछ सायद, र यो चाहिँ अचानक बनेको प्लानिङ हो होइन। त्यही भएर अब तपाईँहरूले अलिअलि गेस पनि गर्न सक्नुहुन्छ म के गर्दैछु भनेर। यो चक्लेटहरू चाहिँ तपाईँहरूलाई कसैलाई चाहिन्छ भने भन्नु होला कृपया। ल कति खाने तपाईँहरू, थरी थरीको छ के यी चक्लेटहरू होइन। अब यो कफी भयो, नेपाल के अरे कोरियामा बनेको होइन। अब तपाईँहरूले गेस गर्नुभयो होला है यो खासमा के गर्न लागेको भनेर होइन। यो चाहिँ अब म चट्ट लगाएर नेपाल आउन लागे फाइनली। ल ला यसैले भर्यो त भाउजू। अब अरू यत्रो सामान छ कहाँ हाल्ने? म चक्लेटै चक्लेट मात्रै बोकेर आउँछु ल। अब तपाईँहरू एयरपोर्टमा खान आउनु ल, को को आउनुहुन्छ? ल साथीहरू, मेरो सामान चाहिँ प्याक भइसक्यो होइन, यति भएको छ सामान चाहिँ। म जाने चाहिँ अस्तिको दिन भर्खर मात्रै प्लानिङ बनेको, त्यही भएर धेरै सामानै किनेको छैन कि, यो पनि हतार हतार किनेको है। अनि त्यहाँबाट मेरो अब भोलि फ्लाइट छ, त्यही भएर म भोलि नेपाल आउँदैछु, एकदमै खुसी छु। अनि अचानक बनेको भएर त्यस्तो आफूले सोचेको जस्तो सामानहरू चाहिँ केही पनि किन्नु पाएको छैन है। अहिले चाहिँ हाम्रो प्याकिङ गरेर सबै सक्यो होइन। अनि यहाँ अब भोलि बिहानै जानुपर्छ। अनि भाउजू चाहिँ रोएर धुन्धान छ फेरि म जानु लाग्यो भनेर। हेर्नु त यार, रोएर कस्तो भएछ हालत हेर।
रुनु परेन अनि। मेरो हालत बिचरा म यस्तो भएको।
म आइहाल्छु क्या, नरुनु।
रुनु परेन अनि।
दाइ पुरा स्याड हुनुहुन्छ म जानु लागेको भनेर होइन। अघिदेखि नै पुरा कुरै नगरिकन रोएर बस्नु हो गएर। गुड मर्निङ गाइज, म चाहिँ अहिले भोलिपल्ट भएर पनि उठिसकेँ होइन। अनि अहिले चाहिँ ठ्याक्क कति बजेछ भने 4:50 भयो क्या बिहानको है। म 6:20को गाडीमा जानु लागेको, बसमा चढेर। दाइको छुट्टी छैन, त्यही भएर म बस चढेर नै जान्छु। अब चाहिँ म रेडी हुन्छु है। Wait a minute. ल म अहिले रेडी भएँ। मेरो फाइनल लुक चाहिँ यस्तो भएको छ। त दाइ तपाईँ कस्तो फिल भइरहेछ? निन्द्रा लागिरहेछ होला अहिले त बिहान बिहान। ल ल म जाने बेला भयो।
थाहा छैन मलाई। राम्रोसँग गएर राम्रोसँग घुमेर आउनु। ल।
ओके, धन्यवाद, miss you. Okay, bye bye. Okay ल, बाई बाई। ओके, नेपाल जाने खुसीमा मेकअप पनि धेरै भए जस्तो छ। सो गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ राति नै छ होइन। अनि बस चाहिँ हो त्यो वाला हो जस्तो लाग्यो कि होइन कि हो रहेछ। नन्चान खोङजु अनि इन्चन खोङाङ भनेको छ होइन, त्यही बस होला सायद। अनि टिकट चाहिँ अनलाइनबाट काट्नुपर्छ अरे। सो हामी टिकट काट्छौँ भित्र गएर। अहिले बिहान बिहान मान्छे हुँदैन अरे होइन। टिकट काट्ने सिस्टम चाहिँ यहाँ हुने रहेछ होइन, यसबाट काट्नुपर्छ अरे।
도착지를 선택하세요. 도착지를 선택하세요.
इन्चन
도착지를 선택하세요. 출발 시간을 선택하세요. 좌석을 선택하세요.
कुन चाहिँ सिङ्गल कि डबल?
सिङ्गल होला नि,
अगाडि कि पछाडि?
अगाडि ठिक होला नि।
승차권 종류를 선택하세요. 좌석을 선택하신 후 선택 완료 버튼을 눌러주세요. IC카드를 출입구 끝까지 밀어 넣어주세요.
म दिन्छु। अनि यहाँ कार्ड हाल्न लाउने रहेछ, यसरी कार्ड हाल्ने। ए पुरा स्लाइड हानिदिनु रहेछ त। स्लाइड हानेर कहाँ थिच्नुपर्छ क्या त? ए
카드를 빼주세요. 승차권을 발권 중입니다.
कहाँ आउँछ यो चाहिँ?
발권이 완료되었습니다.
ए त्यहाँ आउँदो रहेछ।
승차권을 확인하세요.
यस ल आइपुग्यो हाम्रो टिकट।
이용해 주셔서 감사합니다.
ल बस ठ्याक्कै रेडी भएछ जाने बस।
ठिक
ल राम्रोसँग बस्नु ल, धेरै काम नगर्नु, रेस्ट पनि गर्नु।
알았어. 잘 다녀와.
ने 감사합니다। बाई बाई। जानु। यहाँ हो कि क्या हो? ल गाइज म चाहिँ चढ्यो अहिले बस होइन। अब चाहिँ यहाँबाट चाहिँ इन्चनसम्म पुग्नको लागि चाहिँ लगभग 3.5 घन्टा लाग्छ होइन। 3.5 घन्टासम्म चाहिँ अब आनन्द सुतेर गए पनि भयो, निन्द्रा लाग्दैन फेरि, कहाँ पुगेर कहाँ छोडिदिने हो जस्तो लाग्छ नि त, त्यही भएर निन्द्रा चाहिँ लाग्दैन है। अनि गाडीमा चाहिँ अब धेरै हो हल्ला चाहिँ गर्नु हुँदैन। अनि त्यहाँपछि मोबाइल चाहिँ साइलेन्टमा राख्नु। अनि सिट बेल्ट पनि हुन्छ बसको चाहिँ है, यहाँ सिट बेल्ट पनि हुन्छ कि यहाँ चाहिँ होइन, सिट बेल्ट चाहिँ लाउनु पर्छ अनिवार्य रूपमा। मेरो गाडी चाहिँ ठ्याक्कै हेऱ्यो होइन, अनि
승객 여러분의 안전을 위하여 운전 중 휴대전화를 사용하지 않고 난폭운전과 졸음운전을 하지 않는 등 좌석을 이탈하는 일이 없도록 하여 주시고 휴대폰은 진동이나 무음으로 통화 시에는 소리를 작게 하여 옆 승객에게 방해가 되지 않도록 하여 주시길 바랍니다.
टाइम चाहिँ हेर्न सक्नुहुन्छ ठ्याक्कै 6:20 गएको छ है। अनि पुरा के भन्छ सिट बेल्टहरू लाउनु, अनि मोबाइल चाहिँ साइलेन्टमा राखेर अनि धेरै हल्ला नगर्नु भनेर भन्दैछ है।
또한 차량 내부는 금연구역이오니
यहाँ मैले नेपाली दाईहरू भेटाएको छु दुईजना बसमा। मलाई क्या क्युरियोसिटी भइरहेको थियो कि कोही भेट्दै हुन्थ्यो भनेर, ठ्याक्कै भेट्नु। उहाँ पछाडिको दाई चाहिँ सँगै जाने रहेछ एउटै एयरलाइनमा। तपाईँहरू घर कहाँ हो नि नेपाल?
कपिलवस्तु।
दाईको?
मेरो हेटौँडा हो।
ओके ओके ल, दसैँ राम्रोसँग मनाउनु पर्छ ल।
मनाउने भनेरै जान लाग्यो अब
अहिले चाहिँ हामी यहाँ युगेसुनेरी झरेको होइन। यो चाहिँ ठ्याक्कै कुन ठाउँ हो चाहिँ थाहा भएन, म चाहिँ निदाएको थिएँ है। अनि अब हाम्रो बस चाहिँ ऊ त्यहाँनिर रोकिरहेको छ, म टोइलेट गएर आएको क्या। अब बेला बेला बिच बिचमा टोइलेटहरू पनि जानु पऱ्यो नि त, त्यही भएको हुनाले चाहिँ यस्तो यो युगेसोतिर चाहिँ खाजा खाने हो कि होइन, अनि त्यस्तो हुन्छ। सो अहिले चाहिँ म केही खाँदिनँ, फेरि पेट दुख्यो भने अलिकति नमजा हुन्छ है। हिँड्ने बेलामै पेट दुख्छ नि त, फेरि पानी पनि परिरहेको छ कि फेरि म जाने दिनमा के के हुन्छ हुन्छ भने।
Please check the list of airlines operating at this terminal before leaving the bus.
guys हामी चाहिँ अहिले Airport आइपुग्यौँ होइन।
前方到站是第一航站楼，请务必确认 好所搭乘航空公司的起飞航 站楼后 再下车。
अनि कस्तो दामी दामी भ्युजहरू छ होइन, खिच्नै पाएन क्या। ल terminal 1मा झर्ने कि 2मा झर्ने हो भनेर भन्छ होइन।
まもなく第一 旅客タ ーミナル、第一旅客ターミ
so हामी चाहिँ 1मा झर्ने हो। so guys एयरपोर्टभित्र छिरिसक्यौँ हामी चाहिँ। यस्तो छ एयरपोर्टको माहौल चाहिँ। अनि यो चाहिँ मेरो वाला भयो, अनि यो चाहिँ त्यो दाइको हो। दाइ चाहिँ ठ्याक्कै इन्जिनियरमा जाने रहेछ होइन।
हाम्रो याममा रहेछ।
कहाँ?
हाम्रो 313।
313। अँ हो 313। ल यहाँ फ्लाइटको लिस्टहरू देखाएको रहेछ।
त्यो चाहिँ यी भयो त्यही हेर्नु।
ए यो एफहरू अनि त्यो हेर्दै जाने? अँ ल दाइले गाइड गर्नुहुन्छ मलाई आज।
एममा पर्छ हाम्रो।
हामी चाहिँ अहिले यहाँ बोर्डिङ पासको लागि लाइनमा बसेको होइन। अनि तपाईँहरू अब फर्स्ट टाइम जाँदै हुनुहुन्छ भने कन्फ्युज हुन्छ नि त, म जस्तै। मलाई त दाइ पाएर अलि हेल्प भयो होइन।
अनि यो एलएम आफू कुन चाहिँ उसमा जाने हो होइन, त्यो साइडको यसरी लेखेर राखेको हुने रहेछ। अनि त्यो फ्लाइट डिटेल हेरेर अनि यता आएर लाइन बस्यो भने चाहिँ हुने रहेछ है। सो हामी त्यही भएर यहाँ लाइन बसिरहेछौँ। प्रायः जसो चाहिँ सबै नेपाली नै नेपाली छ। सो अब दाइ चाहिँ ठ्याक्क अघि चिनेको भएर बोलिन्छ, अरू चाहिँ अब खासै बोल्ने छैन। यहाँ चाहिँ अनि वेट नाप्ने है लगेजको, तपाईँहरूलाई थाहा नै होला बोर्डिङ पास भन्ने होइन। लगेजको अब हाम्रो 23 प्लस 8 हो नि त, अनि मेरो दुइटा छ, एउटा 23 भयो एउटा 8 भयो। अब त्योभन्दा वेट बढी छ कि छैन भनेर यहाँ नाप्छ। अनि त्यहाँपछि हाम्रो नामको एउटा स्लिप यो ब्यागहरूमा चिन्नको लागि चाहिँ चिना लगाइदिन्छ होइन, नामसहितको। अनि त्यो एयर इन्डिया के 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 लेखेको क्या, त्यसरी चिनिन्छ। अहिले ब्याग लिनुपर्छ नि सबैजनाको, अनि चिन्दैन नि त, त्यही भएर त्यस्तो गर्न लागेको। यसरी जोखिन्छ त्यहाँनिर यो। फाइनली गाइज हाम्रो बोर्डिङ पास भइसक्यो। अनि बोर्डिङ पास भइसकेपछि चाहिँ 23 केजीको लगेज चाहिँ उनीहरूले नै राख्छ होइन, अनि ह्यान्ड क्यारी ब्याग चाहिँ आफूले लिएर हिँड्ने हो। मेरो चाहिँ यस्तो छ, दाइको झन् थोरै रहेछ। सो गाइज हामी चाहिँ यो ह्यान्ड क्यारी ब्यागहरू पनि चेक गरेर हिँड्यौँ। अनि एउटा चाहिँ के भयो भने थाहा छ, ह्यान्ड क्यारी ब्यागमा क्या मैले टोनर हालेको थिएँ, टोनर चाहिँ निकालिदिएँ कि 50 एमएलको मात्रै हो कि कति एमएलको मात्रै मिल्ने रहेछ नि त। सो मेरो चाहिँ टोनर निकालिदियो। त्यही भएर तपाईँहरूले यो लिक्विड सामान चाहिँ ह्यान्ड क्यारीमा नहाल्नु होला है।
हाल्नु खोज्छ अनि
यहाँ चाहिँ इमिग्रेसन चेक हुन्छ अरे ल, फुलपप हो कि होइन भनेर होला होइन, केही क्राइमहरू गरेको छ कि भनेर चेक गर्ने होला सायद यहाँ चाहिँ। ल हाम्रो चाहिँ पुरा इमिग्रेसन चेक गरेर पनि यता आइसक्यो होइन। अनि एकछिन त म क्या तर्सिरहेँ कि त्यहाँ फेस र के अरे हाम्रो फिङ्गर प्रिन्ट चेक गर्ने रहेछ, मेरो त नो म्याचिङ भनेर तर्सेर उता पठाइदिएको मलाई। अनि पछि भयो फेरि। दाइ तपाईँलाई कस्तो फिल भइरहेछ नेपाल जाँदै हुनुहुन्छ?
एकदम रमाइलो भइरहेछ अहिले त।
रमाइलो भइरहेछ?
सुरुमा चाहिँ अलिक डर डर भइरहेको थियो कि अब लगेज ब्याग के हो कसो हो भन्ने जस्तो हुन्थ्यो। अब भित्र आइसकेपछि त अब ढुक्क भयो।
अह मलाई त दाइ भएर कति सजिलो भएको छ नि, क्या डर लाग्थ्यो होला एक्लै आयो त। दाइलाई पनि सुरुमा त्यस्तै भयो थियो होला है।
फर्स्टमा त म त एकदम आत्तिन्थेँ, कता के होला के होला भनेर अत्तालिन्थेँ।
त्यही त नि।
त्यो बोर्डमा हेरेर पनि आउँदैन थियो कि सुरुमा।
अहिले चाहिँ हामी भित्र छिर्सक्यौँ, भित्र छिरेर आनन्दले बसिरहेछौँ, किनभने 2 घन्टा बाँकी छ अझै हाम्रो चाहिँ होइन। 12:45को हो, 12:45 भन्यो, तर ढिलो गर्छ भन्छ दा एयर इन्डियाको त
हो र 12:50 लेखाएको छ, त्यस्तो ढिलो हुँदैन। डिले हुने भए बोर्डमा डिले लेख्थ्यो, डिले थिएन।
हो। चार्ज सकेछ भने यता चार्ज गर्न नि मिल्छ यसरी। चार्जर चाहिँ साथमा यो ह्यान्डब्यागमै राख्नुभयो भने। यहाँनिर के अरू अरू घर जानेहरूको भिडियो देखेको थिएँ क्या होइन, अनि चट्ट लाएर यो यसरी प्लेन देखाएको वाला यसरी भिडियो बनाएको हुन्थ्यो कि होइन, क्या एक्साइटेड लाग्थ्यो कि है। हामी चाहिँ कहिले पुग्ने होला त्यो दिन, कहिले आउने होला जस्तो लाग्थ्यो कि होइन त्यो बेलामा। सो आज चाहिँ त्यो दिन पनि हुँदा हुँदा आइयो। यो चाहिँ युनाइटेड रहेछ, अनि त्यो चाहिँ थाई एयर भयो, हाम्रो चाहिँ इन्डियन एयर हो। अहिले आएको छ कि छैन खै थाहा भएन। साथीहरू यो भित्र भएको पसलहरू चाहिँ सबै अब ड्युटी फ्री हो अरे होइन, अनि यहाँबाट चाहिँ सामान जति लगे पनि हुन्छ अरे होइन, तर दुःखको कुरो चाहिँ अब महँगो हुन्छ यहाँ होइन। यहाँबाट लगिसकेपछि चाहिँ जोख्दैन, हातमै बोकेर गए पनि फरक पर्दैन अरे। त्यही भएर अब मान्छेहरूले रक्सीहरू अनि अरू अरू के केहरू चाहिँ ड्युटी फ्रीबाट लाने लाने भनेर सुनिन्थ्यो अरू बेला। आज चाहिँ आफूले नै हेर्न पाइयो ड्युटी फ्रीमा यस्तो यस्तो हुने रहेछ भनेर। तर म रक्सी त लाँदिनँ है, रक्सी चाहिँ लाँदिनँ। हामी खोइ खानेकुरा खोज्दै हिँड्यो, सबै मेकअपको सामानहरू मात्रै भेटिन्छ त। ल हामीले चाहिँ अरू केही पनि पाएन, डुल्यौँ टन्नै तर पाएन। त्यही भएर हामीले चाहिँ यो स्यान्डविच खानु लागेको छौँ होइन। स्यान्डविच हो कि सबवे हो यो? स्यान्डविच हो कि सबवे जस्तो लाग्यो। अनि यो जुस खानु लागेको होइन।
This is Lufthansa Germany Airlines passenger paging, passenger Marcio.
अस्ति न्युज आएको थियो नि इन्डिया एयरलाइनको चाहिँ ड्रेस चेन्ज भएको छ भनेर होइन। ल हेर्नु ड्रेस तल सुरुवाल अनि हल्का साडी टाइपको त्यस्तो छ कि ड्रेस चाहिँ। सायद हाम्रो प्लेनमा जाने एयर होस्टेसहरू होला। ल हाम्रो वेटिङ चाहिँ ओभर भइसकेको छ होइन। अनि अहिले चाहिँ लाइन बस्ने पालो आएको छ, तर बीबाट रहेछ, हाम्रो चाहिँ डीबाट।
डीबाट डी जोन भएको हुनाले हामी चाहिँ एकछिन कुरेर बस्छौँ। अनि एकजना हाम्रो यता रुम्बा सोल्टी पनि भेटाएको छौँ।
नमस्ते।
नमस्ते। लास्ट फ्यापुल्ला भन्नुपर्छ।
अच्छा नमस्ते।
जे जे जेलाई धिम खानाङ हो, धिम खानाङ हो
कोरियामा त खालि नमस्ते भन्न सिकिरहेको रहेछ नि त होइन। दिम हेटौँडा।
हेटौडा। मलाई त्यति आउने, तामाङ भाषा आउँदैन मलाई। तपाईँ सबै आउँछ? मलाई त आउँदैन।
कुन ठाउँ रे?
दोलखा
ए दोलखा त।
मलाई आउँदैन, मम्मीहरूलाई आउँछ, मम्मीहरू सबैलाई आउँछ।
तर त्यो
ल हाम्रो डी जोनको चाहिँ लाइन बस्ने पालो आयो। सो हामी लाइन बस्दैछौँ यता। ल फाइनली हाम्रो सबै काम सकेर अब जाँदैछौँ भित्र प्लेन चढ्नको लागि। यो सपना छिट्टै पुरा भयो, 3 वर्षपछि पुरा भयो। ल यसरी चट्ट लगेज उडाउँदै हिँड्ने।
12 वर्षपछि ट्याग।
नमस्ते,
First row, middle seat. Namaste, welcome on board.
welcome, you look beautiful.
Thank you so much.
20 को सी, 15 20 सी यहाँ रहेछ। ल म चाहिँ सिटमा बसेँ होइन। सिट चाहिँ कस्तो अनकम्फर्टेबल रहेछ। ल यही हो एयर इन्डियाको चाहिँ खासै राम्रो नहुँदो रहेछ यो सिटहरू चाहिँ होइन। कोरियन एयरको चाहिँ एकदम राम्रो हुन्थ्यो, अलिकति कस्तो कुचुक्क परेको टाइपको हुँदो रहेछ होइन। अनि उनीहरूको ड्रेस चाहिँ यस्तै सुरुवाल टाइपको छ। तपाईँहरूलाई अस्ति न्युजमा पनि देख्नुभयो होला है। सो हामी चाहिँ अब सिटमा बसिसक्यौँ होइन। झ्यालपट्टि साइडमा चाहिँ अर्कै हुनुहुन्छ, त्यही भएर एक्सचेन्ज गर्न मिलेन। नेपाली नै भए भए चाहिँ एक्सचेन्ज गर्नेवालामा थिएँ, अनि उहाँ पनि नेपाली नै हुनुहुँदो रहेछ। सो ल सेफ जर्नी तपाईँलाई,
धन्यवाद हजुरलाई पनि।
Thank you. हजुरको शुभ नाम?
सुभाष।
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 ओके ओके, ल रमाइलो हुने भए। यहाँ चाहिँ सेफ्टीको चिजहरू चाहिँ भनिरहेछ होइन, कसरी लाउने के गर्ने भनेर। उड्यो उड्यो उड्यो, क्या डर लाग्यो, डर लाग्यो।
अलिअलि सिरिङ्ग त हुन्छ नि।
बादलको बिचमा इन्डियन एयरमा चाहिँ एउटा कुसन दिँदो रहेछ अनि एउटा यो पछ्यौरी दिँदो रहेछ है। यहाँ प्रोभाइड गर्ने चाहिँ। अब खाना चाहिँ के हुन्छ एकछिनमा देखाउँछु म तपाईँहरूलाई। अब सुत्ने होला एकछिन आरामले। अनि साथीहरू अहिले चाहिँ ठ्याक्क 2:30 भयो होइन। 2:30मा चाहिँ हामीलाई यो के खाने भनेर सोध्न आएको छ होइन। अनि मैले चाहिँ जुस खाने भने, अनि यो चाहिँ तपाईँहरूलाई अब यसो खाली बस पेट खाली नहोस् भनेर चाहिँ दिएको हो खाजा होइन, किनभने हामी बच्चा हो नि त सानो सानो, त्यही भएर दिएको।
A few moments later.
아직 애들이 이래도 역사이 좋다고.
so हाम्रो चाहिँ 네, 먹으세요. 이걸로 먹으세요.
아,
다 먹으세요. 괜찮아요.
궁금하니까 잘 먹을게요.
भनेको भएर मन राख्ने कि यिनीहरूले।
네. ल हाम्रो खाना आइपुगेको छ। अनि यो चाहिँ के चिकन पनिर होइन, चिकन आलु भयो होइन, यो त पनिरवाला हो कि क्या हो?
होला।
ओके ल यस्तो आएको छ होइन। अनि यो चाहिँ सलाद हो कि के हो सायद। अनि यो चाहिँ डिजर्ट, यो ब्रेड जस्तो आइटम भइहाल्यो। सो खान्छौँ हामी। हेलो, खाना खानुभयो? मिठो रहेछ?
ठिकै लाग्यो।
सबै कुरा ठिक ठिकै हो, खाना पनि मिठो रहेछ होइन। अनि तर अर्को कुरा भनेको चाहिँ यो नै चलेन कि है। यहाँ अब हाम्रो के अरे लोकेसन हेर्न मिल्छ नि त, प्लेन कताबाट कता कुन रुटमा गइरहेको छ, कहाँ आइपुग्यो भनेर। त्यहाँनिर चाहिँ चलिरहेछ, यहाँ चाहिँ चलेन क्या, जस्तो जे गर्दा पनि चलेन भनेर। ल यो चाहिँ खाजा आइपुगेको छ हाम्रो। पैसामा दुईचोटि मात्र खान दिने रहेछ। के के हो के के हो। ल गाइस, हामी आइपुग्न लाग्यो। अब चाहिँ ल्यान्डिङ हुने तयारीमा छौँ। अब फेरि डर लाग्ने पाला आयो, कान पनि बन्द हुँदैछ। भूकम्प आयो, भूकम्प। ल फाइनली आइपुग्यौँ हामी, Safely landed in India. Nepal पुग्यो भए कति मजा आउँथ्यो। ल है ल निस्के अब हामी। Thank you, नमस्ते। ल अघि सँगै आएको दाईहरू कहाँ जानुभयो होला? 잘 놀으세요. 안녕히 가세요. उहाँ चाहिँ कोरियन हुनुहुँदो रहेछ, हाम्रो विन्डो साइडमा पर्नु भएको थियो क्या। ए भेटाएँ ल दाईहरूलाई, ठ्याक्कै यहाँ हुनुहुँदो रहेछ दाई।
कस्तो हुँदैछ यात्रा?
यात्रा यहाँसम्म ठिकै छ, अब रात पर्छ। यो इन्डियाको एयरपोर्टभित्रको यो सर पनि राम्रो रहेछ होइन, पुरा कार्पेटहरू बिछाएको रहेछ। हाम्रो नेपालको चाहिँ अनुभव लिन बाँकी नै छ, के कस्तो हुन्छ भन्ने कुरा चाहिँ। म त के आनन्दले हिँड्न पाइरहेको छु, सबै दाइले गरिदिनु भएको छ। सो हामी चाहिँ यहाँ इमिग्रेसनको लागि लाइनमा बसेको छौँ अहिले चाहिँ। अब यहाँ ब्यागहरू चेकिङ हुन्छ सबै। यो इन्डियाको एयरलाइन्सको चाहिँ साथीहरू इमिग्रेसनमा चाहिँ लास्ट च्याउ हुने रहेछ होइन। अब उताबाट चेकअप गरेर आएको आउन चाहिँ हामी सबै होइन, तर अब हुन त उनीहरूको सेफ्टीको लागि चेक गर्नु त राम्रै हो, तर एकदमै कस्तो लापरवाही छ क्या यहाँ। ब्याग कहाँ कहाँ पुग्छ पुग्छ होइन, अब लाइन बाइज चट्ट लगाएर आउँदैन क्या, यताको यता जा भनेको छ, यताको यता जा भनेको छ, कता हो कता हो।
अब काट्ने साथीहरूले चाहिँ एयर इन्डियाको टिकट
अब साथी
त्यति जारी गर्नु नै
नै ठिक है, यतै हो रे। अब आउने साथीहरूले चाहिँ एयर इन्डियामा चाहिँ नकाट्नु होला सकेसम्म चाहिँ भन्न चाहन्छु है। अरू त ठिकै हो, खाना पनि मिठो थियो है।
खाना चाहिँ
यहाँ चाहिँ अलि झ्याउ हुँदो रहेछ। ल हामी चाहिँ अहिले भट्टाभट्टी जाँदैछौँ होइन, ठ्याक्क प्लेन चढ्ने ठाउँतिर। प्लेन चाहिँ अब यहाँबाट पनि डिले हुन्छ अरे, कति बज्छ पनि थाहा छैन। हो दामी दामी रहेछ यहाँ, यहाँभित्र पनि दामी दामी रहेछ। ल कस्तो अस्तव्यस्त छ क्या अलि इन्डियाको, के हो के हो। यहाँ मूर्ति दामी राखेको रहेछ है, भित्र चाहिँ मनी प्लान्ट कस्तो मजाले रोपेको रहेछ। यहीँ रात परिसक्यो। खोइ त्यही भने लिफ्ट भएको नै हुन्थ्यो नि। हाम्रो प्लेन यता छ। नमस्ते। मेरो कति हो यार, 20को सिट। ल अहिले चाहिँ म सिटमा बसिसकेँ। अनि फाइनली अहिले जाने बेलामा चाहिँ मैले विन्डो साइडमा पाएँ होइन। तर अब चाहिँ रात पर्छ नि त, खासै राम्रो आउँदैन भ्युजहरू चाहिँ। अघिको दिउँसोवालामा पऱ्यो भने चाहिँ कस्तो दामी दामी भ्युजहरू मिस गरेँ होइन। सो ल नाइट भ्यू चाहिँ दामी छ। ल हाम्रो प्लेन चाहिँ अब टेक अफ हुन लाग्यो है। उड्यो। डरै लाग्यो। Bye bye India. Road कस्तो दामी देखेको। वा साथीहरू, हाम्रो चाहिँ खाना आइपुगेको छ होइन। खाना दिँदैन कि जस्तो लागेको थियो, तर खाना चाहिँ आइपुग्यो यहाँ। यो खाना चाहिँ के हो थाहा छैन, अघिकोमा चाहिँ दामी थियो खाना है। यो चाहिँ के हो I don't know. ए रोटी पो रहेछ यो त, पराठा रहेछ। ल आलु पराठा खाइन्छ।
A few moments later.
अब वेटिङ सकिन लाग्यो, फाइनली काठमाडौँमा ल्यान्डिङ हुन लागेको छ हाम्रो प्लेन चाहिँ। हाम्रो त होइन, अब इन्डियाको एयरलाइन हो। सो हाम्रो काठमाडौँ चाहिँ यस्तो छ ल है, हल्लिँदैछ पुरा ल्यान्डिङ हुनलाई। ओ ल ल्यान्डेड। Thank you, नमस्ते। ल म निस्केँ अब बाहिर। आऊ यहाँ बस चढेर जानुपर्छ अब। ल बस चढेर यसरी आइन्छ हामी हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। ल यहाँ चाहिँ हाम्रो गौतम बुद्धको स्तूप राखेको रहेछ ठ्याक्कै होइन। नेपाल भगवान बुद्धको जन्मभूमि भनेको रहेछ होइन। ल अब यो भित्र गएर के के गर्नुपर्छ पनि इमिग्रेसन चेक गर्नुपर्ने होला यहाँ पनि। नेपाली नागरिक यता यता। अब चाहिँ घर नपुगेसम्म चाहिँ शान्ति हुँदैन। लाइन बस्ने लाइन बस्ने लाइन बस्ने। अब चाहिँ सामान लिनको लागि लाइन बस्नेवालामा छौँ फेरि हामी। यतै माथि इमिग्रेसन चेक गरेर चाहिँ आयौँ। लगेजको के हालत भयो होला। यहाँ पनि पुरा ब्यागहरू चेकिङ गर्ने हुने रहेछ फेरि, अब केही लिक्विड सामानहरू छ कि छैन भनेर। अनि त्यहाँनिर अब महिला पुरुषको पनि छुट्टै छुट्टै बडी चेकअप पनि गराउँछ। बडी भन्नाले बडीमा केही शङ्कास्पद छ कि छैन भनेर पनि चेकअप गराउँछ। अनि अब हाम्रो लगेज, ठुलो लगेजहरू चाहिँ यता आउने रहेछ होइन। सो यहाँ हेर्दैछौँ हामी। मेरो जस्तै लगेज चाहिँ अर्को मान्छेको पनि थियो होइन, त्यही भएर अलिकति कुन हो कुन खोइ थाहै भएन कि। एक्सक्युज मी, मेरो लगेज यस्तै कलरको त थियो, तर नाम के हो छ यसमा। ल मैले चाहिँ लगेज ठ्याक्कै भेटाएँ, त्यहाँ निकालेर राखेको रहेछ होइन। अब दाईहरू कुर्छु म एकछिन, अनि दाईहरूसँगै जान्छु। मेबी ट्रली खोज्नु पऱ्यो मलाई गुडाएर लानुको लागि। मैले अनि दाईलाई भेटाएँ, अघि हामीसँगै आएको दाईलाई। सो अनि के अरे, मैले चाहिँ घरमा चाहिँ कसैलाई पनि भनेको छैन। अनि समन स्पेसल आउनुहुन्छ मलाई लिनको लागि चाहिँ। सो हामी वेटिङमा छौँ, अब जान्छौँ। ल दाई चाहिँ ट्याक्सी चढेर जानुहुन्छ अरे। ल हामी नेपालकोबाट अब फाइनली बाहिर निस्किन्छौँ। यो एयरपोर्टभित्र बाहिर निस्किने बाटो चाहिँ यस्तो खालको रहेछ यहाँनिर चाहिँ। दाइ तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ? एकदम हो। सो हामी लिफ्ट चढेर जानेवालामा छौँ। ल लिफ्ट चाहिँ यति ठुलो रहेछ होइन, लगभग कति केजी अटिन्छ कुन्नि, टन्नै छ सामान।
तिमीलाई स्वागत छ।
Thank you.
ल ल ल ल ल।
ल यता मान्छे दिदी, हेलो। अब समन स्पेसल भनेको थिएँ नि मैले, यही मान्छे हो।
ल ल ल
को होला यो मान्छे? मैले त यहीँ पर्छ होला थाहा थिएन, यहीँ होला भनेर थाहा थिएन कि। ल हामी चाहिँ अब गाडी पार्किङ गरेको ठाउँमा जाँदैछौँ। अनि यता चाहिँ वेटिङ गर्ने मान्छेहरू टन्नै हुनुहुन्छ है। हाम्रो चाहिँ ठ्याक्कै छिटो पाली आएर छिटै निस्किहाल्यौँ हामी। ल हामी चाहिँ यहाँ गाडी कुरेर बसेका छौँ, गाडी लिन जानु। उनी चाहिँ मेरी माइली दिदी, फेस उस्तै उस्तै छ हाम्रो। हाम्रो मोबाइल लकमा फेस के अरे फेस लक राख्यो भने यसकोबाट पनि खुलिन्छ। खुलेको थियो एकचोटि चाहिँ, अहिले चाहिँ थाहा छैन। हाम्रो गाडी आइपुग्यो बल्ल बल्ल बल्ल। ल हामी निस्क्यो अब। गुरुजी यता हुनुहुन्छ। ल गाइज, नेपालमा के अरे 3 वर्षपछि ल जडीबुटीको बाटो हिँडेँ है म। जडीबुटी आइपुग्यो अहिले चाहिँ। हामी चाहिँ भक्तपुर सूर्यविनायकमा बस्छौँ होइन, त्यही भएर हामी सूर्यविनायकतिर लाग्दैछौँ। हामी चाहिँ आइपुग्यौँ है। यहाँ चाहिँ सूर्यविनायकमा अलिक गल्लीभित्र छ बस्ने ठाउँ चाहिँ, अलिक साँघुरो छ।
ल। चिसो रहेछ हुन्छ कि?
ल हेर्नु कसको यो चप्पलहरू हेर, आमामा
खै गरिदियो आन्टीले।
पुकुलीको लागि मैले के ल्याइदिएको छु हेर त, फुल ल्याइदिएको छु। मन पर्यो? राम्रो छ?
Thank you.
माया गर्देऊ न अनि मलाई। ओहो कस्तो मिठो बास्ना आएर बसेछ। तिमीले यहाँ के लगाएको? लिपस्टिक लगायो कि क्या हो? आमै नक्कल पारेर बसेको। सरप्राइज भनेको के हो? खानेकुरा हो? ए
के चाहियो भन्नु न आन्टीलाई खानेकुरा।
ला खानेकुरा छैन गाइज। यो चाहिँ मैले अघि बाटोमा किनेर ल्याएको होइन, लगेजभित्र छ कि सामान। रात परिसकेपछि त्यो खोल्दिनँ म। यो सबै पुकुलीको लागि त। चक्लेट ल्याउनु त कोरियाबाट पनि ल्याएछ।
Thank you aunty भन्नु।
खोल नि ह्याप्पी भएको नाच्देऊ त ल एकचोटि।
दामी दामी। ल
ऊ यहाँ देखेन कि अलि मजाले देखाइदेऊ।
ल ल फेरि देखाए।
गरिदेऊ ल।
ओहो ल मायाको चाहिँ माया दिदीले आन्टीले।
माया नि
Thank you. ल समाउ।
ल
यो न चाहिँदैन? ए
खानेकुरा भइपुग्यो होला।
चाहिँदैन रे।
नमस्ते।
नमस्ते भाग्यमानी। आहा यो चाहिँ मेरो छोरी होला,
ठुलो छोरी।
ठुलो छोरी, त्यो सानो छोरी, यता म्यामको छोरी यिनी। ल ओके गाइज, अहिले चाहिँ अब खाना खाइसक्यौँ हामीले। खाना खाएर पनि सुत्न लागेको। अनि भोलि चाहिँ अब कसैलाई भनेको छैन नि त घरमा, त्यही भएर हामी भोलि चाहिँ बिहानै जानेवालामा छौँ। गर्मी पनि हुँदैन, बाटो पनि अलि खराब खराब छ नि त, अब पानी पर्ने बर्खाको सिजन छ, त्यही भएर हामी भोलि बिहानै जानुपर्छ। त्यही भएर खाना छिटो छिटो खाएर मुखसुख धोएर अब सुत्नुपर्छ। नेपाल आउने बित्तिकै म काली देखिएँ कि क्या हो। सो गाइज, अनि यो भ्लग चाहिँ अलिकति ढिला आउँछ होइन, अब घरमा थाहा छैन नि त कसैलाई सरप्राइज दिनु जानु लागेको, त्यही भएर भ्लग हाल्यो भने त थाहा हुन्छ, फेरि घरमा हेर्नुहुन्छ। त्यही भएर म घरमा गएर सरप्राइज दिइसकेपछि अनि पछि चाहिँ यो भिडियो अपलोड गर्नेछु। सो आजको लागि चाहिँ यति नै भयो। आजको यो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you next vlog.